अब खेल्न सुरु गरिहाल्यो। अब मैले यसमा उ गर्नु भएन, केही गर्नु भएन, खेलोस्, यसले केही गर्छ कि केही उन्नति हुन्छ कि भनेर आफूले दुःख गरेर पाए पनि जे गरे पनि घाँस काटेर हेर्नु खुवाएको थिएँ मैले। दुःख गरेको मैले छोरालाई के गर्नु अनि मैले भने ल हुन्छ खेल भनेर मद्दत दिएँ, पढाइमा पनि भने सबै थोक गरौँ, राम्रै गरौँ। अहिलेसम्म केही हुन सकेको छैन। यो अर्काको घरमा बस्नु परेको छ। यस्तो भएर त घर बनाउन भने दिँदैन नि, धेरै दुःख छ।
हजुरले के सोचेर आफ्नो छोरालाई क्रिकेटमा लाग्नु भएको थियो अनि अहिले के पाउनुभयो?
राम्रो हुन्छ,
यस्तो आर्थिक स्थिति यस्तो, जसले पारिवारिक यस्तो स्थिति पनि यस्तो रहेछ है।
खोइ केही पाएको छैन।
एकदम मेरो पनि आँखा रसाए आज हजुरको घरको स्थितिको बारेमा। हजुरलाई कस्तो महसुस हुन्छ? मनमा कस्ता प्रश्नहरू उब्जिन्छन्?
मनमा कस्तो प्रश्न हुन्छ भने आज मेरो छोरोले यत्रो विश्वको खेलो कहिले कसैले केही गर्न सकेन होइन। मैले केही पनि सन्चो परेर मलाई मन बुझाएर मेरो छोरालाई पनि केही हुन्छ कि भन्ने गर्व गरेर मैले धेरै चित्त बुझाइरहेको थिएँ, तर नहुने रहेछ। अनि त्यही भएर के गर्छ अब आजकल खेलेर ठिक भइरहेको थियो।
अब कसरी हजुरले हजुरको आमा बुवाको पनि कुरा होला, आमा छोराको पनि कुरा हुन्छ होला होइन, कसरी के गर्ने, अब परिवारलाई कसरी अगाडि बढाउने, के सोच्नु भएको छ? अब हजुरको छोरालाई क्रिकेटमै समर्पित गराउने कि के गराउने हजुरले?
अब के गर्छ उसको मनले, अब म भन्दैछु बाबु के गर्छस् अब भन्छु, भन्दाखेरि मम्मी अब त छोड्नुपर्छ होला क्रिकेट, के गर्नु कसो गर्नु, अनि स्कुलतिर कलेजतिर लागौँ कि भनेर भनेको। मैले भने गर्न गर्दैछौ, जहाँसम्म गर्छस् गर, नसकेको खण्डमा।
समय परिस्थितिले गर्दा यो मैले डिसिजन लिनु परेको हो। किनभने अब अहिले मैले जुन यो लकडाउन पिरियडमा मेरा अवस्था हेरेँ, मलाई पनि क्रिकेट चाहिँ त्याग्नु जस्तो लाग्दैन। किनभने अब मेरो अहिले 2-3 वर्ष म अझै पनि खेल्न सक्छु, सक्षम छु र अब खेल्न सक्छु। तर के भने मेरो आर्थिक पाटोहरू, आउने इन्कमको स्रोतहरू छैन, केही छैन, घर परिवार कसरी चलाउने, तपाईँले हेरिहाल्नुभयो मेरो अवस्था कस्तो छ भनेर तपाईँले बुझ्नुभयो। अब यो अवस्थामा पनि मैले क्रिकेटमा निरन्तरता दिन सक्दिनँ खेलेर, केही न केही त आम्दानीको स्रोततिर लाग्नु पर्यो। र मैले पनि यो नेपाल क्रिकेट सङ्घले जुन प्रदेशको कोचको लागि आवेदन खोल्नु भएको थियो, त्यसमा म पनि सक्षम छु। मैले पनि आफ्नो कोचिङ कोर्स गरेको छु र मेरो यत्रो वर्षको 15-17 वर्षको क्रिकेटको एक्सपिरियन्स म आफ्नो एउटा जुनियर भनौँ या खेलाडीहरूलाई सेयर गर्न सक्छु। र त्यो कारणले पनि मैले अब क्रिकेटलाई पूर्ण विराम लगाउन खोजेको। सायद प्रदेश र जिल्लाले राम्ररी एउटा क्रिकेट खेलाडीको अवस्था बुझेर यत्रो थुप्रै ठाउँमा हेर्छु प्रायोजन खेलाडीहरूलाई खोजिरहेको छ। आफ्नो जिल्ला र प्रदेशले पनि हामीलाई सोचिदिएको भए सायद मैले आफ्नो खेलमा पूर्ण विराम लगाउनु पर्दैन थियो होला। अब आर्थिक अवस्थाको कारणले नै गर्दाखेरि पनि मैले आफ्नो खेललाई पूर्ण विराम लगाएँ।
को बारेमा भन्नुपर्दाखेरि पुष्प थापा एउटा अब राम्रो खेलाडी रहिआएका हुन् होइन।
कारणै चेन्ज भएको होइन
अब पुष्प उनीले अब अन्डर 19मा नेपाललाई पनि रिप्रेजेन्ट गरेका छन् 2008 सालमा, अथवा साल चाहिँ म एक्ज्याक्टली कन्फर्म छुइनँ होइन।
2008 सालमा होइन? हजुर।
र पटक पटकसम्म त्यो एउटा मतलब नेपाल टिमको बन्धु प्रशिक्षण शिविरमा रहिआएका खेलाडी हुन् है। हाम्रो अब पूर्वाञ्चलको कप्तान पनि छन् उनी। निकै नै अब हाम्रो पूर्वाञ्चलको परिप्रेक्ष्यमा निकै नै सम्भावना बोकेका र नेपालको परिप्रेक्ष्यमा पनि अब एउटा राम्रो खेलाडी नै गनिन्छन्। अब पुष्पले चाहिँ क्रिकेटलाई छोड्ने कुरामा चाहिँ भन्नुपर्दाखेरि अब यो एकदमै अब दुःखलाग्दो कुरा हो होइन। अब के कति कारणले गर्दा उनका अब निजी कुरा या समस्याहरू पनि हुन सक्छन्, तर अब क्रिकेटको परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि चाहिँ हाम्रो जिल्लाको लागि, प्रदेशको लागि पुष्पले क्रिकेट छोड्नु चाहिँ दुःखपूर्ण कुरा नै हो।